नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकवृन्द, सगरमाथा विशेषमा हामी हरेक दिन विशेष विषयवस्तुमाथि विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौँ। आज हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद यति लामो समयसम्म किन गिजोलिरहेको छ, ऊ फुट्ने होइन भनेदेखि जुट्न किन सकिरहेको छैन, जुट्न सक्दैन भनेदेखि उनीहरू आफ्नो निर्णय गर्न नेताहरू किन सकिरहेका छैनन् र नेपाल कम्युनिस्ट पार्टीको विवादले राष्ट्र नै बन्धक हुने अवस्था किन आइरहेको छ? महत्त्वपूर्ण विधेयकहरूमा संसदले छलफल गर्न पाएको छैन। राष्ट्रिय बहसको विषय, राष्ट्रिय आवश्यकताको विषयभन्दा बढी नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवादको विषय चर्चामा आइराखेको छ अनि त्यही कारणले गर्दा नेपाल कम्युनिस्ट पार्टीका नेताहरू आपसमा मतभेदहरू साधेर वार्ता गर्ने, विवाद गर्ने, छलफल गर्ने कुरामा केन्द्रित भइरहेका छन्। राष्ट्रिय आवश्यकताको सम्बोधन गर्ने सन्दर्भमा सरकार पनि केन्द्रित हुन सकिरहेको छैन। यी सबै कुराको जड चाहिँ के हो? के नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र भइरहेका बहस जस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवादमा विदेशी शक्तिहरू खेल्न थालेका हुन्? उत्तरी र दक्षिणी राष्ट्रहरूका बीचको द्वन्द्व चाहिँ नेपाल कम्युनिस्ट पार्टीको विवादले प्रतिनिधित्व गरिरहेको छ। आजको बहस यसमा केन्द्रित गर्ने प्रयास गरेका छौँ। बहसका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपालाई नजिकबाट निहालेर विश्लेषण गर्ने वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्की यति बेला स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ कार्कीज्यू।
धन्यवाद।
सुरुवातमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको विवाद जो करिब 6 महिना अगाडिदेखि एउटा उत्कर्ष प्राप्त गरेर झन्झन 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 बढ्ने, कहिले अब एउटा पक्षले पेल्ने, कहिले अर्को पक्षले पेल्ने चरणमा गइरहेको छ नि। यसमा काम चाहिँ स्वतन्त्र रूपमा यी कामहरू भइरहेका छन् कि केही कुराले प्रभाव पारिरहेको छ?
अब यो नेकपा भित्रको के भनेदेखि जुन विवाद छ, यो विवाद पहिला सुरुवातमा आउँदाखेरि दुईटा पार्टीहरू के भनेदेखि एक भएका थिए, पूर्व के भनेदेखि माओवादी र पूर्व के भने एमाले।
एक भएका थिए।
करिब त्यसको पृष्ठभूमिबाट विवाद जस्तो के भनेदेखि देखिएको के भने अवस्थामा थियो। तर केही समयपछि चाहिँ त्यो विवादले कस्तो किसिमको रूप लियो भने प्रधानमन्त्री ओली, उहाँ पार्टीको अध्यक्ष पनि हुन्थ्यो, आफूले आफ्नो के भनेदेखि पार्टी कमिटीहरूलाई अथवा अन्य नेताहरूलाई व्यवस्था गर्ने गरेर आफ्नो तरिकाले पार्टी पनि मै हुँ, सरकारको प्रमुख पनि मै हुँ भनेर यसरी उहाँले सरकार चलाइराख्नु भएको स्थिति पनि थियो र पार्टी पनि त्यसरी चलाइराख्नु भएको थियो, जसको कारणले गर्दाखेरि सरकार पनि चल्न नसकेको, पार्टी पनि चल्न नसकेको के स्थिति थियो। र त्यति बेला अर्को पक्ष त्यति बेला फेरि अब के भने पूर्व माओवादी र पूर्व के भने एमाले भन्ने कुरा के भने हट्दै गएर के राख्यो भने ओली भर्सेस के भनेदेखि अन्य नेताहरू के रहे। के भने प्रधानमन्त्री ओलीलाई पार्टीको निर्णय मान्न बाध्य गर्ने, पार्टीको के भनेदेखि अनुशासनमा राख्ने, नियन्त्रणमा राख्ने भन्ने किसिमको अर्को पक्षले कुरा के भनेदेखि उठाए। उठाइसकेपछि यो के हो त भन्दाखेरि एकातर्फ प्रधानमन्त्री ओली र उहाँका के भनेदेखि समर्थकहरू, अर्कोतर्फ प्रधानमन्त्री ओलीलाई पार्टीको के भनेदेखि कमिटी सिस्टमभित्र लिएर आउनुपर्छ भन्ने विषयमा द्वन्द्व बढ्दै के गयो। तर यो द्वन्द्व के भने केही समयपछि नै के स्थितिमा पुग्यो त भनेदेखि त्यहाँ के भने अन्तर्राष्ट्रिय के भनेदेखि चलखेल पनि के भनेदेखि सुरुवात भयो। भइसकेपछि के हो भने अब यो त्यही द्वन्द्व कहाँबाट के भने यो परिणत भयो भने एमसिसीको वरिपरि यो के भने केन्द्रित हुन पुग्यो र पश्चिम अमेरिका लगायतका पश्चिमा शक्तिहरूले प्रधानमन्त्री ओलीलाई के भने पकडेको के भने देखियो, जसलाई के भने प्रधानमन्त्री ओलीलाई के भनेदेखि प्रयोग गरेर एमसिसी के भनेदेखि पास गराउने र अर्को पक्ष के हो भने त्यही त्यसलाई के भने रोक्ने, त्यसमा पनि के भने कसैको त प्रभाव पर्यो, त्यो प्रभाव कसको पर्यो भन्ने कुरो त पर्यो भने स्वाभाविक कुरा के हो भने जुन के भनेदेखि एमसिसी अमेरिकनहरूले नेपालको भूमिलाई के भने प्रयोग गरेर चीनमाथि प्रहार गर्ने रणनीति अन्तर्गत आएको थियो, त्यति बेला उसको सुरक्षामा थ्रेट परेको हुनाले उसले पनि के हो त भने उत्तरी छिमेकीले पनि नेकपाभित्र के भनेदेखि रोल प्ले गर्न सुरुवात गर्यो।
उत्तरी छिमेकीको पर्यो। ए त्यसो भएदेखि प्रधानमन्त्रीले दक्षिणी छिमेकीले सरकार ढाल्न खोज्यो, सरकार ढाल्नका लागि यहाँका नेताहरू प्रयोग गरे हुँदैछन् जस्ता खालका मदन स्मृतिका दिन पारेर, मदन भण्डारीको स्मृति दिवसको दिन पारेर बोल्नु भएको थियो नि। त्योभन्दा धेरै अगाडिदेखि यहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र विदेशीहरूको चलखेल सुरु भइसकेको थियो।
अगाडि नै भइसकेको थियो। त्यो त तपाईँले अझ तपाईँले यसलाई प्रष्ट रूपमा बुझ्नुहुन्छ भने यो कहाँबाट सुरुवात भएको थियो भने जति बेला कृष्णबहादुर महरा काण्ड के घट्यो नि, प्रधानमन्त्री ओली एमसिसीलाई चाँडोभन्दा चाँडो के पास गर्दैन दिन गराउन चाहने, तर के कृष्णबहादुर महराले त्यति बेला के भनेदेखि रोकेको भनेर उहाँलाई त सार्वजनिक रूपमा उहाँले आरोप लगाउनु भयो। त्यसपछि आरोप त्यो कहाँ केन्द्रित भयो? दोस्रो एउटा घटना थियो भने प्रधानमन्त्री ओली चाहिँ के भने अब कृष्णबहादुर महरालाई हटाइसकेपछि आफ्नो अनुकूलको के भनेदेखि सभामुख बनाएर सुभाष चन्द्र नेमाङै भनौँ न, उहाँलाई बनाएर के भने एमसिसी चाँडो पास गर्ने हुनुहुन्थ्यो। तर त्यसमा के हो त भने विरोधीहरूले के गरे, उहाँका के भनेदेखि पार्टीभित्रका उहाँका प्रतिस्पर्धी भन्नुहोस् विरोधीहरूले उसको ठाउँमा अर्को व्यक्तिलाई के भनेदेखि सापकोटाजीलाई के भनेदेखि सभामुख बनाइदिए। त्यहाँ दोस्रोमा के भनेदेखि उहाँलाई धक्का लाग्यो।
धक्का लाग्यो।
त्यसपछि के भने त्यसपछि नै उहाँले के भने कमिटीभित्र छलफलै नगराइकन संसदमा सिधै नै एमसिसीलाई प्रस्तुत गरेर पास गराउने के रणनीतिमा प्रधानमन्त्री ओली हुन्थ्यो।
यो त 2019 को गत वर्षको कुरा भयो होइन? गत वर्ष नै नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र विदेशी इन्ट्रेस्टमा द्वन्द्वहरू सुरु भएका रहेछन् होइन?
एकदम एकदम त्यो चाहिँ कहाँबाट देखिने गरेर आएको भने कृष्णबहादुर महरा काण्डदेखि देखेर आएको थियो। अनि त्यसपछि त स्थिति के आयो भने त्यसपछि स्थायी समितिको बैठक के भनेदेखि राख्ने, वरिष्ठ नेता झलनाथ खनालको नेतृत्वमा एमसिसीको विषयमा लिनु हुने कि नहुने भनेर के भने जुन कार्यदल गठन गर्ने ती सबैमा के भनेदेखि अभिव्यक्ति।
अध्ययन कार्यदल बनाउने,
र अन्तिममा प्रधानमन्त्री ओली अथवा प्रधानमन्त्री ओलीलाई जुन पश्चिमा शक्तिले समातेको थियो उनीहरूको रणनीति के लियो भने नेकपा एकाबद्ध रहिरह्यो भने के हुन्छ भने एमसिसी पास गर्न सकिँदैन। त्यसकारण एमसिसी पास गर्नको लागि नेकपा विभाजन गर्नु आवश्यक छ। र त्यही डिजाइन अन्तर्गत त्यो त के अरे सार्वजनिक नै भइसकेको छ, प्रधानमन्त्री ओलीले एउटा अध्यादेश पनि ल्याउनु भयो, धेरै विवाद बन्यो, पार्टीभित्रै विवाद बन्यो
लकडाउनको सुरुवातकै चरणको कुरा भयो होइन,
चरणमा हो त्यो अध्यादेश आयो। तर त्यो त अध्यादेश आइसकेपछि के हो भने आफ्नै पार्टीभित्रबाट यति चर्को दबाब र बाह्य दबाब पनि पर्यो, उहाँ त्यसलाई त्यो अध्यादेश के भने फिर्ता लिनुपर्ने अवस्थामा के भनेदेखि पुग्नुभयो।
पुग्नुभयो।
तर अब अहिले आएर चाहिँ मैले त्यो लामो कुरा भन्दा पनि अब यो पछिल्लो समयमा चाहिँ के भनेदेखि उहाँ एउटा केन्द्रीकृतमा के जानुभयो प्रधानमन्त्री ओली भने कि जसरी पनि अब पार्टी विभाजन गर्नुपर्छ, पार्टी विभाजन नगरिकन अमेरिकनहरूलाई दिएको जो वचन छ त्यो पुरा गर्न सकिँदैन। नसकेको हुनाले के हो भने पार्टीले जुन दबाब दिन्छ भने त्यो दबाब तिमीहरूको म के भने कुनै दबाब पनि टेर्दिनँ, जे गर्न सक्छौ गर। र त्यो एउटा उनीहरूले के भने दबाब दिएर कुनै निर्णय गर्दै भने त्यही बहानाबाजीमा पार्टी विभाजन गर्ने भन्ने उद्देश्यका साथ उहाँकै के भनेदेखि सल्लाह र सुझावमा नेकपा एमाले दर्ता पनि गर्ने गरेको के भने स्थिति हो।
तर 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 त्यत्रा धेरै तयारी पनि एउटा चिनिया राजदूत घर घरमा गएर काउन्सिलिङ गरिसकेपछि त ब्याक हुने चरणमा त पुग्दो रहेछ। भनेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाको रसायन त त्यो पो देखियो होइन?
होइन, त्यो होइन। यस्तो कुरा चाहिँ के चाहिँ भन्नुहुन्छ भने जस्तो नेकपा चाहिँ अहिले के भने सत्तामा छ, सत्तासीन पार्टी हो। अब अहिले यही पार्टीभित्र हुने निर्णयले नै के भन्दाखेरि राष्ट्रिय राजनीतिको के भनेदेखि बाटो के भने तय गर्छ, के हुन्छ भन्ने कुरा भएको हुनाले यहाँ त के भने नेकपाभित्र पश्चिमा शक्तिहरू पनि केन्द्रित छ, चिनिया शक्ति पनि केन्द्रित छ, त्यसपछि के हो त के अरे भारतीयहरू पनि यसमा के भने चलखेल गरिरहेको स्थिति छ। तर तपाईँले अगाडि भन्ने प्रधानमन्त्री ओलीले मलाई हटाउनको लागि के भनेदेखि भारतीयहरूले षड्यन्त्र गरिरहेको छ भनेर उहाँले सार्वजनिक मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा भन्नुभयो। तर यथार्थ कुरा अहिले के हो भने अहिले नेपालको राजनीतिमा, नेपाली भूमिमा फ्रन्टमा अहिले के भनेदेखि द्वन्द्व कसको बिचमा भइरहेको छ भने अमेरिका लगायतका पश्चिमी शक्ति र चीनको के बिचमा भइरहेको छ। यहाँ त अहिले त के भने भारतीयहरू त के छ भने
त्यो त्यसो भए द्वन्द्व अमेरिका र चीनका बीचमा अथवा अमेरिका र उसका अलाइज राष्ट्रहरू अनि चीनका बीचमा द्वन्द्व भइरहेको छ।
हो बिचमा भइरहेको छ,
त्यो द्वन्द्वको प्रतिछाया चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपामा देखिरहेको छ,
त्यो परेको छ। अब तपाईँले जहाँ भारतको कुरा भने भारत त अहिले के भने प्रत्यक्ष फ्रन्टको लडाइँमा के भने ऊ छैन, ऊ त के भने अहिले के छ त भन्दाखेरि पश्चिमा अथवा अमेरिका लगायतका पश्चिमा शक्तिको रणनीतिलाई ऊ सहयोगीको रूपमा भूमिका निभाएर छ, डाइरेक्ट ऊ निर्णायक रूपमा पनि ऊ आएको स्थिति छैन।
सहभागी छैन। अब जहाँसम्म एमसिसीको कुरा गरौँ है, एमसिसीको यदि एमसिसी नेपालमा लागू भयो भने त्यसको सबैभन्दा बढी लाभ उठाउने राष्ट्र भनेको चाहिँ भारत हो। किनभने यहाँ त्यो ट्रान्समिसन लाइन बनाइसकेपछि बिक्रीका लागि हामीले प्राप्त गर्ने ठाउँ भनेको चाहिँ भारत मात्रै छ, होइन? त्यति हुँदाहुँदै पनि भारतले नै सरकार ढाल्न खोज्यो भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति आयो नि, त्यसको कारण चाहिँ के हुन सक्छ भन्नुहोस् त?
यो चाहिँ के भने कहिलेकाहीँ यस्तो जुन अन्तर्राष्ट्रिय शक्ति केन्द्र शक्तिहरू जो खेल्छन् नि, एउटा भ्रमात्मक तरिकाले के भने आम जनतालाई भ्रममा राख्ने गरेर यस्ता के भने खेलहरू के भने खेलिएको के भने हुन्छ। अहिले तपाईँ के भने प्रधानमन्त्री होइन, त्यही त प्रधानमन्त्री ओली पनि अहिले पश्चिमा के भने घेराबन्दीमा हुनुहुन्छ।
जस्तो एमसिसीकै कुरा गर्ने भने त इन्ट्रेस्ट त भारतको रह्यो, अमेरिकाको मात्रै नभएर।
अहिलेको के भने भारतीय सत्ता पनि पश्चिमा घेराबन्दीमा छ, तपाईँ देख्नुहुन्छ नि त। नेपालमा के भने छैन, एकै ठाउँमा छन्।
उनीहरूका बिचमा इन्ट्रेस्ट फरक फरक नै छैनन्, होइन?
जस्तो तपाईँ भन्नुहोस् के भने लिम्पियाधुरा कालो पानी लिपुलेकको विषयमा हामी नेपालीले माग गरेको हो नि, तर होल भारतीय के भने पश्चिमा नियन्त्रित के भनेदेखि अथवा मोदी सरकार नियन्त्रित मिडियाले कसरी व्याख्या गर्थ्यो भने चिनले नेपाललाई उचालेर के भनेदेखि यो इस्यु उठाएको भने नि त। फेरि प्रचारबाजी जहाँ कि त्यो के भने लिम्पियाधुरा कालो पानी लिपुको विषयमा त चिनले कुनै त्यहाँ भूमिका के छैन, नेपालीले उठाएको कुरा हो।
त्यसो भएदेखि त्यो साँच्चीकै भारतले ओली सरकार गिराउन खोजेको नभएर उहाँले त्यसको लागि रणनीतिक प्रयोग गर्न खोज्नुभयो।
अब यो चाहिँ कस्तो भन्नुहुन्छ भने अहिले मूल त नेकपा विभाजन गर्ने रणनीति भनेको अमेरिका लगायतका पश्चिमा शक्तिहरूको हो, त्यसलाई सहयोगी भूमिका निभाएको यो विभाजनमा के छ, विभाजनको पक्ष फेरि भारत पनि छ नि त, विभाजनको पक्षमा दुइटै छ।
जस्तो यो सरकारले एमसिसी पारित गर्न चाहेको छ, होइन? एमसिसी पारित गर्न यो सरकारले चाहेको छ, यो सरकारलाई प्रतिपक्षले पनि साथ दिइरहेको छ, होइन?
छ छ छ
संसदमा बहुमत पुग्ने कुरामा चिन्ता पनि छैन।
छैन।
मानव आफ्नै पार्टी दुईटा ध्रुवमा बाँडिए भने पनि बहुमत चाहिँ एमसिसीमा पुग्छ भनेर लागिरहेको अवस्था छ। यस्तो सरकारलाई भारतले ढाल्न चाहिँ किन खोज्छ त?
अब यो भारतले ढाल्ने भन्नेको कुरा चाहिँ के भनेदेखि ढाल्नै लागेको भन्ने कुरा चाहिँ त्यो गलत कुरा हो। तर भारतको अहिलेको नेपालको के भनेदेखि राजनीतिमा चलखेलको भनेको विभाजन गर्ने हो। प्रधानमन्त्री ओलीलाई के भनेदेखि ढाल्ने होइन, नेकपा विभाजन गरिदिने, विभाजन होइन, नेकपा विभाजन गरिदिइसकेपछि प्रधानमन्त्री ओलीको नेतृत्वमा नेपाली काङ्ग्रेसको शेरबहादुर पक्ष भयो, त्यसपछि के भने अहिलेको मधेस केन्द्रित दलका के भने कति दल के भने समाजवादी भयो, समेतलाई के भनेदेखि राखेर एउटा के भने शक्ति केन्द्र निर्माण के भनेदेखि गर्ने त्यो काम, त्यो विभाजनको लागि के भनेदेखि सहयोग के भने पुर्याइदिने के भने भूमिका चाहिँ के भने भारतले अमेरिकालाई पश्चिमा शक्तिलाई सहयोग पुर्याइदिने त्यो हिसाबले हो।
नेकपा विभाजन गर्दा उसलाई के फाइदा हुन्छ?
र प्रधानमन्त्री ओलीलाई के भने
उसको इच्छाले भन्दा पनि अरूको इच्छा पुरा गर्नका लागि त्यसमा मतियारको भूमिकामा छ भारत।
त्यसमा उसले भूमिका निभाइरहेको छ। अहिले प्रत्यक्ष के भने भारतीयहरूको तपाईँ देख्नुहुन्छ नि, पहिलादेखि हेर्नुहोस् कस्तो के भने भारतीयहरूको हरेक गतिविधिमा भारतीय सत्ताको प्रत्यक्ष हस्तक्षेप देख्नुहुन्थ्यो नि। त्यहाँको के भने राजदूतको दौडधुप देख्नुहुन्छ, कुन नेतालाई के भने भन्ने किसिमका कुराहरू आउँथ्यो, अहिले त्यो देखिन्छ नि, देखिँदैन। के हो त भने अहिले ऊ फ्रन्टमा नभएर ऊ के भने पश्चिमी राष्ट्रहरूको अमेरिका लगायतकोहरूको सहयोगको रूपमा के भने ऊ निभाइरहेको भूमिका रहेको छ। अब तपाईँले अहिले दोस्रो यो के भने यो प्रसारण लाइनमा मिल्दा त भारतलाई के भने सहयोग हुने हुन्छ, लाभ त के भने भारतलाई के भने हुन्छ भने।
लाभ लिने राष्ट्र त उही हो।
अब के हो भने वास्तवमा भन्ने हो भने यो एमसिसी भनेको नै कुरा भने तै यस्तो चिज हो, पहिलो त उनीहरूले प्रहार गर्ने चिनलाई हो, दोस्रो उसले के भनेदेखि प्रहार गर्ने भनेको फेरि भारतलाई हो। यो एमसिसी भनेको त एउटा बाहिर देखाउने हात्तीको बाहिर देखाउने दाँत मात्रै हो। यसको त स्ट्राटेजी के हो भने नेपालमा चरम अस्थिरता सिर्जना गर्ने, पहिलो त्यो नेपालको भूमि प्रयोग गरेर चिनलाई के भनेदेखि प्रहार गर्ने
होइन, एउटा अस्थिरताले ग्रस्त राष्ट्रबाट यो बलियो राष्ट्र भयो, यहाँ उनीहरूको इन्ट्रेस्ट चाहिँ लागु हुने भयो भने पो यहाँबाट कसैलाई प्रहार गर्न सम्भव होला त।
होइन। यस्तो हुन्छ जस्तो अब तपाईँ
अब यहाँ चाहिँ अस्थिरता बिजोग भएर अनि त्यस्तो राष्ट्रमा टेकेर अर्कोतिर हेर्न पनि सक्ने स्थिति नहोला नि।
होइन त्यो त सबभन्दा कुरा कस्तो हुन्छ भन्नुहुन्छ भने जस्तो पश्चिमाहरूको निरन्तर एउटा नीति के लागेको छ भने नेपालमा चरम अस्थिरता सिर्जना गर्ने। चरम अस्थिरता सिर्जना नगरिकन यहाँ आफ्नो स्पेस हुँदैन। यहाँ के भनेदेखि राष्ट्रिय जस्तो के भने यहाँ अस्थिरता सिर्जना भए उनीहरूलाई चलखेल गर्ने के भने जमिन के हुन्छ, स्पेस साँघुरो हुन्छ। अब भारतीयहरूको नेपाल रणनीति सधैँभरि के रहेको छ भने पश्चिमा अमेरिकनहरूको जस्तो चरम अस्थिरता, अनियन्त्रित अस्थिरता होइन, उनीहरू के भनेदेखि नियन्त्रित अस्थिरता, यहाँ राजनीति के भनेदेखि स्थायित्व हुन नदिने, तर आफ्नो के भनेदेखि इन्ट्रेस्टभन्दा बाहिर जान खोज्यो भने त्यसलाई नियन्त्रण पनि गर्ने, यो किसिमको उनीहरूको के भने रहेको स्थिति छ। भएको हुनाले यो एमसिसी भनेको त के भने त्यो पहिलो चिनको लागि के भने ऐत हुने होला, नेपालको लागि त अब के भने भन्नुहोस् न चीन भयो, भारत भयो, अनि के भने अमेरिका शक्ति राष्ट्रहरू नेपालको भूमिमा आएर के भने द्वन्द्व गर्न थाले, हामीले थेक्न सक्छौँ। हाम्रो नेपालको फेरि
होइन, अब जस्तो पश्चिमा राष्ट्रले चलखेल गर्न खोजेका हुन् नै रहेछन् भने पनि नेपालमा चीन र भारतका बीचमा त निरन्तर संवादहरू भइरहेका छन्। उनीहरू व्यापारिक हिसाबले पनि कूटनीतिक हिसाबले पनि धेरै सहकार्यहरू गरिरहेका छन्। एउटा दुईटा सिमानाका द्वन्द्वलाई देखाएर मिडियाबाजी कसरी भइरहेछ भन्ने कुरा भन्दा पनि उनीहरूले सहकार्य कसरी गरिरहेका छन् भन्ने 1 2 3 गर्दै हेरियो भनेदेखि त उनीहरू त सुमधुर सम्बन्धमा छन् अहिले, र उनीहरूले चाह्यो भनेदेखि त तेस्रो राष्ट्रलाई त रोक्न सक्ने हैसियतमा पनि छन् नि, होइन?
हो, तपाईँलाई भन्नुहुन्छ भने अहिले के भनेदेखि राष्ट्रिय हितको दृष्टिकोणले हेर्ने हो भने जहाँ पश्चिमाहरूको के भनेदेखि चलखेल नेपालमा के भने बढेर गयो भने त्यो दुइटै भारतलाई चीन दुइटैको लागि के भने असर गर्ने कुरा हो। तर तपाईँ अहिले देख्नु त्यो होइन, त्यो कुरा के भने तपाईँले भन्नुहोस् के भनेदेखि अब भारतले चीनले नबुझ्ने के भने खास गरेर भारतले भनौँ न, भारत चीनले त बुझेकै छ।
त्यो कुरा भारत र चीनले त बुझे नसकेका होलान्।
अहिले पनि के भनेदेखि भारत आक्रामक रूपले आउँदाखेरि पनि चीन के गरिरहेछ भने त्यसलाई भरिसके के भने युद्ध र द्वन्द्व नहोस् भन्ने पक्षमा के भने देखिन्छ। त्यहाँ लद्दाखमा भएको एउटा दुर्भाग्यपूर्ण के भने घटनादेखि बाहेक, किनभनेदेखि यो चाहिँ के भने वुहानमा भारतीय प्रधानमन्त्री मोदी र चिनिया राष्ट्रपति सी जिनपिङ अनि त्यसपछि सी जिनपिङको के अरे भारत भ्रमण हुँदाखेरिको उनीहरूको बिचको अन्डरस्ट्यान्डिङ, तर भाजपाभित्र र भारतीय कर्मचारी तन्त्र त्यहाँको सुरक्षा निकायमा चाहिँ पश्चिमाहरूको दह्रो के अरे पकड छ र उनीहरू चाहिँ सधैँभरि के हो त भनेदेखि त्यो तिनीहरूलाई के अरे प्रयोग गरेर भाजपाहरूको केही राजनीतिक व्यक्तिहरू छन् पश्चिमा प्रस्थ, त्यहाँको के अरे कर्मचारी तन्त्र छ, त्यहाँ सुरक्षा निकाय छ, त्यसलाई प्रयोग गरेर के त भनेदेखि चीनसँग उनीहरू द्वन्द्व गराउन के अरे चाहन्छन्। त्यो पछि त्यो छ तपाईँ गरिरहेको तपाईँ
त्यो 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 पक्षले पनि काम गरिराखेको छ। अब यो अमेरिका, चीन, भारतको विषयहरूसँग जोडिएको छ विवाद भन्ने नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको कुरा तपाईँ गर्दै हुनुहुन्छ नि।
हजुर हजुर
अब नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र चीनले जित्छ कि पश्चिमाले त तपाईँको विश्लेषणमा?
त्यो अहिले नै के भनेदेखि भन्न के भने सक्दैन। अब दुइटैको
किनभने देखिराखेको छ नि, एउटा पक्ष कहिले ओलीले बाँकी सबैलाई पेले जस्तो पनि देखिन्छ, अरू सब अब साइजमा आए ओली हाबी भए भने जस्तो पनि देखिन्छ। अनि फेरि अहिले योभन्दा केही समय अगाडिको परिस्थिति हेऱ्यो भनेदेखि त उहाँ त पुरै डिफेन्सिभ भएर बसेको परिस्थिति थियो, छलफलमा सहभागी नभइरहेको, शक्ति केन्द्रकै रूपमा राष्ट्रपति कार्यालय धाउनु पर्ने दुईटा समूह फरक फरक समूहगत रूपमा यो स्थिति देखिरहेको छ। अब हाबी हुने वर्ग चाहिँ कुन हो, समूह चाहिँ?
अब यस्तो छ के भने प्रधानमन्त्री ओलीको अहिले पनि के भनेदेखि उहाँको रणनीति भनेको नेकपा विभाजनै गर्ने हो। तर यो विभाजन कसरी रोक्यो? दुईटा कारणले रोक्यो। एउटा कुरा त उहाँलाई नै के भने उहाँका जो गुटका मान्छे उहाँलाई के भने साथ दिने शीर्ष नेतादेखि लिएर कार्यकर्ताको एउटा जो पङ्क्ति छ नि, पार्टी विभाजनको पक्षमा जान तयार भएन, एउटा फ्याक्टर हो। दोस्रो कुरा के हो भने
होइन, तयार भएन भन्दाखेरि पनि नेताहरूकै निर्देशनमा काठमाडौँदेखि कञ्चनपुरसम्म, कैलालीसम्म, पूर्व झापासम्म समर्थनमा कार्यकर्ता निकाल्नेदेखि जुलुस निकाल्ने र बाँकी नेताहरूलाई दलाल करार गर्ने काम त भएको छ। त्यो त ओली एक्लैको निर्देशनले सम्भव भएको त होइन होला।
होइन यो चाहिँ कस्तो भन्ने छ कि सडकमा केही जति मान्छेहरू निस्किए त्यसको आधारमा पार्टीको शक्ति निर्धारण हुने होइन नि त। ओलीजीको गुटमा रहेका के भनेदेखि शीर्ष नेताहरू जसले के भनेदेखि गुटमा निर्णायक भूमिका निभाउँछन्, ती निर्णायक भूमिका निभाउने मान्छेहरूको के स्थिति रह्यो, उनीहरू कता पछि उभिए भन्दाखेरि सडकमा त के हो के भने तपाईँलाई के भने पैसा दिनुभयो भने त्यसै पनि जुलुस लाएर पनि हिँड्छन् होइन। कैयौँ मान्छे अहिले के भनेदेखि सडकमा आएका छन्, केही के भनेदेखि यो नेकपा
त्यसो भए ती प्रधानमन्त्रीको सत्ता र शक्तिबाट प्रायोजित थिए ती प्रदर्शनकारीहरू?
मात्रै हुन्, त्यसको कुनै हिसाबै नगरे हुन्छ, त्यसको कुनै अर्थै छैन। त्यहाँ त तपाईँ देख्नुहुन्छ के भने त्यो के भने कोही के भनेदेखि प्रधानमन्त्री ओली हुँदा प्रधानमन्त्री भएको कारणले त्यसबाट लाभ लिइरहेका, कोही के भनेदेखि आशा राखेका, कोही मान्छे के भनेदेखि तत्काल परिचालित गरेका मान्छेहरू, केही मान्छे त नेकपा के भने विभाजन भइदियो भने त्यसपछि को रण के भने नेपालको राजनीतिमा आफ्नो के भने स्थान हुन्छ भनेर के भने उसलाई सहयोग गर्नेमा तपाईँ देख्नु भएन। हिजो जति बेला प्रधानमन्त्री ओलीको के भनेदेखि सामाजिक अभियन्तादेखि लिएर कस्ता कस्ता मान्छे ओलीको बाल्की खाल उतार्ने गरेर विरोध गरेका थिए नि, पछि पछि के ती जम्मै मान्छे के भने रातोरात ओली पछि भागी भएनन्।
कति त नियुक्त पनि भए होइन?
अहिले के भने होइन, कति नियुक्ति भए त्यो नियुक्ति हुने त एउटा देखिने कुरा हो। कैयौँ मान्छेहरूको भनेदेखि नसोचेका मान्छे तिनीहरूको चाहिँ एउटा त्यो कुरा के थियो भने जो पश्चिमाद्वारा नियन्त्रित प्रभावित के भनेदेखि जो शक्तिहरू थियो उनीहरूको चाहिँ के भने ओलीलाई उचालेर पार्टी विभाजन गर्न सहयोग पुर्याउने। अब मलाई लाग्छ के भने अब यो पार्टी गर्ने अहिले विभाजन हुने रोकिएपछि उनीहरूलाई सबभन्दा बढी ज्वरो कसलाई आएको छ, तिनीहरूलाई आएको छ नि त, आएको छैन। त्यो स्थिति के भनेदेखि भएको के भनेदेखि स्थिति छ। भएको हुनाले अब अहिले चाहिँ के भने अब कसको हार जितको तपाईँ कुरा गर्नुभयो नि, अब के छ भने नेपालको राजनीतिदेखि लिएर राज्यका निकायहरूमा पश्चिमाहरूको घुसपेट व्यापक छ। त्यो के भने कर्मचारी तन्त्रमा छ, राजनीति छ, बुद्धिजीवीमा देख्नुहुन्छ तब
होइन, घुसपेट त पश्चिमाको, दक्षिणीको, उत्तरीको सबैको छ जस्तो देखिन्छ क्या।
हजुर छ। अनि त्यसपछि अर्को घुसपेट भनेको के भनेदेखि दक्षिणीहरूको छ। तर चिनियाहरूको के हो भने त्यस्तो किसिमको देखिने किसिमको घुसपेट के भनेदेखि देखिँदैन। तर त्यति हुँदाहुँदै पनि
तर चिनियाको घुसपेट छैन चाहिँ भनिन्छ। चिनियाका पक्षमा बहस गरिदिने यति धेरै सङ्ख्या निस्केको छ। चीनको राजदूत निस्किने बित्तिकै सिक्का चाहिँ पलट भएको पनि देखिया छ।
तपाईँले हेर्नुहोस्, एउटा यो पछाडिको कुरा के हो भने यो कुनै चिनले लबिङ गरेर भनेर यो भएको होइन। नेपाली आम जनतामा एउटा सेन्टिमेन्ट चाहिँ कस्तो छ भने
होइन, भनेर भएको होइन भन्दै गर्दाखेरि पनि जब नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकताको विषयमा प्रश्नहरू उठ्छन् नि, त्यसपछि चिनिया राजदूतको घरलौरी भ्रमण सुरु हुन्छ। नेताहरूलाई प्रत्यक्ष रूपमा व्यक्तिगत भेटेर वार्ता गरिसकेपछि 2 दिन पछाडिको परिस्थिति फरक हुन्छ। त्यो के संयोग मात्रै हो त?
होइन सम्यक होइन। त्यो त के भने पहिले मैले अघि भने नेपालमा यहाँ अहिले के भने चिनको पक्षमा के भने उभिने जुन किसिमको कुरा देखा परेको छ नि, त्यो चाहिँ के भने उसले गरेको के भनेदेखि मेहनत अथवा के भने उसले गरेको लबिङको कारणले आम जनतामा पनि के छ भने चिनप्रतिको सकारात्मक नै धारणा छ। र नेपाली जनतामा के रहेको छ भने चिन चाहिँ सङ्कट परेको बेला सहयोग गर्छ र सङ्कटको के भनेदेखि मित्र हो भन्ने किसिमको छ। त्यसैले गर्दाखेरि स्वतःस्फूर्त रूपमा चिनप्रति के भनेदेखि मान्छेले सहानुभूति देखाउने कारण के भनेदेखि त्यो अब
होइन, सङ्कटको बेला हामीलाई केही पेट्रोलियम पदार्थदेखि सहयोग पनि गर्यो होइन चीनले, तर त्यही पेट्रोलियम पदार्थ निरन्तरताका लागि गरेको सम्झौता पालना हुन सक्दैन भनेर उसैले भनिरहेछ।
यस
पारवान सम्झौता गरेको छ, पारवान प्रोटोकलमा हस्ताक्षर गरेर त्यति बेलाका परराष्ट्र मन्त्री कमल थापा फर्किनु भएको हो होइन। त्यसपछि त्यो पारवान सम्झौताको पालना कार्यान्वयन गर्ने कुरामा चाहिँ कहाँ जाने भन्ने कुरा चाहिँ फेरि यो अहिले हामीले बनाएर छोडेका कानुन जस्तो भइरहेछ।
जस्तो हेर्नुहोस् तपाईँले के हो भने प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि अथवा के भने अहिले प्रधानमन्त्री ओली हुँदाको अवस्थामा चिनसँग सम्झौता भए, नाकाबन्दीको समयमा महत्त्वपूर्ण के भने सम्झौता भए, ती रोकिएका कारण भने चिनको कारण होइन, हामीले के भने लबिङ नगरेको कारणले कार्यान्वयन गर्नतर्फ नलागेको।
त्यही त
कसरी कार्यान्वयन हुन सकेन त भन्दाखेरि जब के भनेदेखि प्रधानमन्त्री ओली आम निर्वाचनबाट प्रधानमन्त्री भएर आइसकेपछि त त्यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी कसको थियो त? सरकारको थियो नि।
सरकारको थियो
अब जहाँ के भने प्रधानमन्त्री ओली नै के भनेदेखि एमसिसीको पछि लागेपछि त कसरी कार्यान्वयन होस् त?
भनेको। त्यसो भएदेखि प्रधानमन्त्री ओलीले भारतसँग बदला लिन तात्कालिक रूपमा मात्रै चीनसँग सम्झौता गर्नुभयो, उहाँ चीनकै मित्र भएर रहिरहन चाहिँ सक्नु भएन।
होइन, त्यति बेलाको परिस्थिति उहाँको मात्रै कारणले होइन कि त्यति बेला आम जनतामा रहेको जो सेन्टिमेन्ट थियो नि, त्यो सेन्टिमेन्ट भारतले जुन अन्यायपूर्ण तरिकाले जो नाकाबन्दी लगायो, जहाँ के भने बिरामी के भने औषधि नपाएर मर्ने अवस्था भयो र अनि त्यसपछि जनताले के भइरहेको थियो भने यसको विकल्प खोज्नुपर्छ है चिनसँग भनेपछि त्यसको दबाबमा प्रधानमन्त्री ओलीले के भनेदेखि त्यति बेला के भने भारत के भने चिनसँग के त्यस्ता सम्झौताहरू के भने गरिएका थिए होइन।
त्यसैको प्रतिक्रिया थियो चीनसँगको सम्झौता।
तर के भने उहाँले मात्रै आफ्नो इच्छाले गरेको भन्ने होइन। तपाईँले अहिले देख्नुहुन्छ के भने लिम्पियाधुरा कालोपानी लिपुलेकमा के भनेदेखि जुन अहिले के भने नक्सा प्रकाशित गरियो नि, त्यो कसले के भने पार्टीको के भने नेताको कारणले हो, जनताको दबाबले हो कि होइन? यहाँ त धेरै कुराहरू
जनताको दबाबले मात्रै पुगेको थिएन। नीति तथा कार्यक्रम आउने दिन बिहान सचिवालय बैठक बसेर
बैठकले पनि गर्यो। त्यो पनि सचिवालय बैठकले किन गर्यो त भन्दाखेरि प्रधानमन्त्री ओलीले त्यति बेलासम्म खुट्टा कमाइराख्नु भएको थियो भन्ने सुनेको मैले, र सचिवालय बैठक
र नेताहरू नै भन्छन् कि अन्तिम प्याराग्राफमा पर्नुको पछाडिको कारण पनि त्यही थियो, अन्तिममै समेटिएको थियो।
हो ठिक त्यो सबै त त्यति बेला के भने मैले सुनेको चाहिँ त्यहाँबाट के भने सचिवालय बैठकबाट अन्य नेताहरूले यो चाहिँ के भने जनताको यत्रो आवाज छ, आक्रोश छ, त्यसकारण नक्सा के भने प्रकट गर्छ।
होइन, अब राष्ट्रियताका सन्दर्भमा उहाँको दृष्टिकोण के हो भन्ने सन्दर्भमा फेरि कुरा गर्नु परेन, किनभने तपाईँले यस अगाडि गरेका टिप्पणीहरू नै काफी भइसकेका छन् यसलाई नै आधार मान्दाखेरि। अब रह्यो नेपाल कम्युनिस्ट पार्टी नेकपा, यो एक रहन्छ या रहँदैन? आजको प्रश्न चाहिँ यति हो। एक रहन्छ भने पनि राष्ट्रलाई बन्धक नबनाउने गरी समयमा रहिदिए हुन्थ्यो, अथवा एक रहनै सक्दैन भने पनि राष्ट्रलाई चाहिँ उसको द्वन्द्वको क्षति नभइदिए हुन्थ्यो। त्यसका प्रभावले विकास निर्माणदेखि कोरोनाको व्यवस्थापनदेखि बाढी पहिरोको व्यवस्थापन, डुबानको व्यवस्थापनसम्म चाहिँ प्रभावित नभइदिए हुन्थ्यो। आम नागरिकको अपेक्षा चाहिँ यही छ। अब तपाईँको विश्लेषणमा चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपा एक रहन्छ अथवा एक रहनै सक्दैन, के हो तपाईँको विश्लेषण?
हेर्नुहोस्, यो अहिले जुन गेम छ नेकपालाई विभाजन गर्ने आन्तरिक खेल अथवा के भने जुन बाह्य शक्तिहरूले जुन खेलिरहेको स्थिति छ, यो के भने अहिले नै यो विभाजन हुन्छ कि हुँदै के भने यो विभाजन भएको कुरा रोकियो कि अझै हुने सम्भावना छ भनेर भन्न सक्ने अवस्था छैन। किनभने अहिले तपाईँ के भइरहेछ भने युद्ध विराम मात्रै भएको छ, तर के भने यो के भने पार्टी विभाजन गर्ने कुरा अझै पनि यो टुङ्गिएको छैन।
होइन,
यो टुङ्गिएको छैन किनदेखि अहिलेसम्म हेर्दाखेरि टुङ्गिने अवस्था देखेन। अब कति बेला मात्रै यो के भने नेकपा के भने बच्न, विभाजनबाट बस्ने अवस्था छ भने प्रधानमन्त्री ओलीलाई साथ दिने उहाँका के भनेदेखि जुन गुटका जुन मान्छेहरू छन्, गुटका मान्छे अधिकांशले प्रधानमन्त्री ओलीलाई साथ दिएनन् भने मात्र यो के विभाजन रोकिने अवस्था छ। होइन भने त उहाँले के नयाँ नेकपा
ओलीलाई गुटले साथ मात्रै दियो भने पार्टी एकता जोगिँदैन।
जोगिँदैन, कुनै बेला पनि केही हुन सक्दैन। खालि के हो भने अहिले त रोकिरहेको स्थिति भनेको कुरा के भने उहाँले के भने नेकपा के भनेदेखि विभाजन गरेर के भने गइसकेपछि त्यसको के भने अङ्कगणित संसदहरूको र अनि त्यसपछि अन्य बाहिर भएका अन्य पार्टीहरूसँगको के भने एमसिसीवाला के भने पार्टीहरूसँगको मिलाउँदाखेरि सरकार गठन गर्ने सङ्ख्या गणित नपुग्ने कारणले मात्रै के भन्दै अहिलेसम्म रोकिएको त हो नि।
त्यसो भएदेखि प्रधानमन्त्री जति बेला शक्तिशाली हुनुहुन्छ त्यो दिनदेखि नेकपा भन्ने पार्टी एक छैन भनेर बुझ्नु पर्यो।
कुनै पनि बेला विभाजन हुन सक्छ, हुनुपर्छ। र अहिलेको के भने एक्सर्साइज भनेको मतलब के भने अहिले तपाईँ देख्नुभयो नि,
हिजो आएर उहाँले महाधिवेशनको कुरा पनि गरिदिनु भयो,
यो चाहिँ उहाँको कुरा के हो त भने अहिले शक्ति सञ्चयको कुरा हो। उहाँले त्यो महाधिवेशन तुरुप फ्यालेको र उहाँ के भनेदेखि अहिले के देखिनुभयो त भन्दाखेरि प्रधानमन्त्री ओलीको एउटा के भनेदेखि स्वभाव छ कि त्यो के भने अलिक बलियो हुँदाखेरि सिंहको जस्तो प्रस्तुत हुने, कमजोर हुँदाखेरि के भने मुसा हुन पनि तयार हुने भन्छ।
भनेको त्यो तुरुप फ्यालेको मात्रै हो।
त्यो भएको हुनाले अहिले त के देख्नु भने पार्टी विभाजन गर्नको लागि सबै गुटका के भनेदेखि नेता कार्यकर्ता पनि तयार नभएको, अनि त्यसपछि बाह्य के भने दबाब र प्रभाव पनि के भने बढ्दै के भने गएको स्थिति भएको, भोलि गएर पार्टी विभाजन गरेर जाँदाखेरि अर्को के भने समीकरणको सरकार नै बनाउन नसकेको हुनाले अब यति बेला शक्ति सञ्चय गर्नको लागि
त्यसो भए नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता त्यति बेलासम्म रहन्छ जति बेलासम्म नेपाल कम्युनिस्ट पार्टीको गुटगत राजनीतिमा ओली बलिया हुँदैन।
हो। अब कति बेला यो के भने हेर्नुहोस्, एउटा त्यो आधार भयो। अर्को बच्ने आधार कुरा के हो भने प्रधानमन्त्री ओली अहिले पश्चिमा शक्तिहरूको जुन के भने बन्धकको रूपमा भन्नुभएको छ नि, त्यो बन्धकबाट रेस्क्यु गर्न सक्नु पर्यो पार्टीले कि एउटा। र अर्को चाहिँ के भने उहाँका के भनेदेखि जुन गुटका मान्छेहरूले यो पार्टी विभाजन कुनै हालतमा नै हामी गर्न जानु हुँदैन भन्ने निष्कर्षमा पुगे भने त्यति बेला चाहिँ बच्न सक्ने अवस्था हुन्छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपा एक नै रहोस्। नेपालको स्थिर राजनीतिमा यस्ता खालका प्रभावहरू, नेताहरूका बीचका द्वन्द्व र त्यसका इन्ट्रेस्टहरू धेरै टाढासम्म जोडिने परिस्थितिको अन्त्य होस्। प्रधानमन्त्रीले भने जस्तै स्वाभिमान भएर आफै निर्णय गर्न सक्ने हाम्रा राजनीतिक शक्तिहरू बनुन् भन्ने कामना गरौँ। अहिलेका लागि यो महत्त्वपूर्ण विचार र समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिट बिदा चाहन्छौँ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।